दाजुभाइहरू यहाँ काम गर्नुहुन्छ 4 वर्ष, 5 वर्ष, 10 वर्ष, नेपाल जाँदाखेरि उहाँहरूले जस्तै एउटा टिभी घरको लागि उहाँको सोखिनको कुरा हो, जस्तै 32 इन्चसम्मको लागि नेपाल सरकारले फ्री गरिदिएको छ। त्यसपछि 500, 1000 भनेर उसले भन्सार तोकेको छ नेपाल सरकारले। अरू देशमा यस्तो छैन। जस्तै मन्त्रीजीले यो कुरालाई विशेष हिसाबले क्याबिनेटमा पुर्याइदिनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ, किनभने एकजनाले एक वर्ष काम गरेर यहाँको लेबरले जति इन्चको टिभी पनि लान पाउने त्यस्तो व्यवस्था मिलाइदियोस् नेपाल सरकारले। किनभने यो धेरै नेपालीहरूको र यो खाडीमा बसेका धेरै नेपालीहरूको यो चाहनाको कुरा पनि हो। त्यही कुरो राख्न चाहन्छु।
विभिन्न कर्मचारीहरू आउनुहुन्छ, राष्ट्रका सहसचिव सचिवहरू हुनुहुन्छ, धेरै राजनीतिक दलका नेताहरू पनि आउनुहुन्छ। हाम्रो सम्बोधन चाहिँ तपाईँहरूको यहाँ हामीले उहाँहरूको मुख देखिन्छ, उहाँले हाम्रो चाहिँ समस्याको बारेमा टिपोट गर्नुहुन्छ, लिएर जानुहुन्छ। त्यो फाइल कहाँ जान्छ हामीलाई थाहा छैन। मैले भन्न खोजेको के भने तपाईँहरूले हामीलाई नबोलाइदिनुहोस् अब, किनभने हामीलाई यो कार्यक्रम औचित्य जस्तो लागेन। अब हुन त सम्माननीय प्रधानमन्त्री स्थानीय मन्त्रीजी हुनुहुन्छ यहाँ, मैले तपाईँहरूलाई टिपोट गर्न खोजेको चाहिँ होइन, किनभने धेरै कार्यक्रमहरू भए हाम्रो घरेलु महिलाहरूको धेरै समस्याहरू छन् यहाँ, नेपाल जान पाइरहेको छैन, नेपालबाट फर्केर यहाँ आउने समस्या त्यस्तै छ, उहाँहरूलाई पनि सम्बोधन भइसकेको छैन। गत वर्ष मात्रै प्रभु शाहजीको चाहिँ नेतृत्वमा एउटा जम्बो टोली नै यहाँ आउनु भएको थियो युएई, उहाँले एउटा कामदारको विषयमा एउटा रिपोर्ट बनाएर तयार गरेर जानुभयो, त्यो फाइल कहाँ गएर बसेको छ, अहिलेसम्म त्यसको सम्बोधन भएन, एउटा कुरा। र दोस्रो कुरा, हाम्रो अहिले एयरपोर्टमा जुन समस्या आएको छ, हामी खाडीमा बसेका धेरै जसो खाडीमा बसेका नेपालीहरूको लागि समस्या परेको छ। जुन तपाईँको एक बोतल रक्सीको मात्रै होइन, विभिन्न प्रकारका सामानहरू कमसेकम नेपालले हामीले घर जाँदाखेरि कमसेकम एउटा हाम्रो श्रीमती बच्चा बच्ची अथवा छोराछोरीहरूलाई एउटा आइफोन अथवा कुनै प्रकारको एउटा ब्रान्डका सामानहरू नेपाल लान पाए हामीले गरेको। जस्तै मैले एउटा उदाहरण दिन सक्छु, अस्ति भर्खर एउटा चाहिँ हाम्रो नेताजी आउनु भएको थियो, उहाँलाई चाहिँ तपाईँले हामीले कार्यक्रम बापत के लान चाहनुहुन्छ भनेको, म एउटा ल्यापटप लान चाहन्छु भन्नुभयो। के ल्यापटप किन लान चाहनुहुन्छ भनेको यहाँ ब्रान्डेड हुन्छ, अनि हामीलाई पनि चाहिएको छ नि त्यस्तो ब्रान्डेड, किनभने हामीले हो ठिक छ नेपाल सरकारले यही सहुलियत दरमा यस्तै ब्रान्डेड सामानहरू नेपालमा दिन सक्नुभयो भने हामी अब लान चाहन्नौँ। त्यही कारण यी कुराहरूलाई चाहिँ तत्काल दुईवटा मागहरूलाई चाहिँ अब हाम्रो स्थानीय मन्त्रीज्यू आउनु भएको छ, उहाँले सम्बोधन गर्नुहुन्छ भन्ने आशा राखेको छु मैले चाहिँ। सामान्य प्रशासन मन्त्रीज्यू आउनु भएको छ, धन्यवाद।
सबैभन्दा पहिला यो अबुधाबीमा नेपाली राजदूतावासमा नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट गर्न पाउँदा पहिलोचोटि यो मुलुकमा पाइला राखेको अवसरमा पनि मलाई खुसी लागेको छ। अहिले ह्याप्पिनेस समिटको निम्ति मलाई झनै 6 महिना अगाडि निम्तो पुगेको थियो र नेपाल सरकारको निर्णयबाट यो कार्यक्रममा उपस्थित भएको छु। हिजो राति मात्रै आइपुगे र यहाँ रहँदा म सम्पूर्ण यहाँ हाम्रो दूतावासको व्यवस्थापन र युएई गभर्मेन्टसँग जोडिएर दुबईमा हुने समिटमा भाग लिएर यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैसँग भेटघाट गर्ने अवसर, केही कुरा सुन्ने र धेरै कुरा सिक्ने अभिप्रायले आएको छु। अहिले मैले बुझेसम्म यहाँको प्रगति लोभलाग्दो, उदाहरणीय र हामी नेपालीले पनि सिक्नुपर्ने र देशलाई विकास गरेर समृद्धिको बाटोमा लैजानुपर्ने भएकोले गर्दा थोरै पनि समय खेर नफालिकन मैले समयको सदुपयोग गर्छु। जहाँसम्म यहाँहरूले थुप्रै पीडाहरू, समस्याहरूलाई झेल्दै भए पनि देशको माया राख्दै यहाँ पनि काम गर्दै आउनु भएको छ। मलाई अहिले पनि सम्झना आउँछ कि मैले पहिलोचोटि नै म मन्त्री भएको बेलामा भनेको थिएँ, 50 डिग्रीको चाहिँ तातोमा पनि नेपालीले काम गर्ने र एक पैसा पनि विदेशमा नराखिकन स्वदेश लिएर आउने, देश निर्माण गर्ने सम्पूर्ण नेपालीहरूप्रति मेरो स्यालुट छ। मैले पहिल्यै भनेको थिएँ। नेपाललाई गाली गर्ने, म उहिलेको नेपाली, अहिले त अर्को स्वर्गमा आएको छु, बल्ल बल्ल नर्कबाट फुत्केर आएको छु भनेर बाहिर बस्नेहरूप्रति विचारमा परिवर्तन गर्नुहोस्, होइन भने हिजो नेपाली हुनुहुन्थ्यो आज हुनुहुन्छ कि हुनुहुन्न आफूले आफैलाई जाँच्नुहोस्। मैले सार्वजनिक रूपमै भने हुँ। र त्यतिखेर निजामती सेवा ऐनको चौथो संशोधन ल्याएर DBPR लगायतका अरू विदेशमा नेपालको राष्ट्रसेवक पनि हुने र विदेशको राष्ट्रसेवक पनि हुने एकै ठाउँमा जुन थियो त्यसलाई पनि मैले रोक्ने प्रयास गरेँ। नेपालमा परिवर्तन भएको छ, धेरै कुरा चाहिँ संविधान अनुसार हामी परिवर्तन गर्दै अगाडि बढ्दैछौँ, तर धेरै कुरा बिग्रिया पनि छ। धेरै दिनदेखि बिग्रिएको चिजलाई ठिक गर्न समय लाग्ने रहेछ, तर पनि हामी त्यो दिशामा गति लिने गरिकन अहिले स्थायी रूपको सरकार छ र हामी ऐन कानुनहरू परिवर्तन गर्दै त्यो दिशातर्फ चाहिँ अगाडि बढ्दैछौँ। तर सोच्या जति नै प्रगति चाहिँ भइ नसकेको स्थिति यथार्थ हो। मलाई भन्नुहुन्छ भने म 11 महिना सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सम्हालेको र यही अब आउने फागुन 3 गते शपथ लिएको नयाँ संविधान अनुसारको निर्वाचित सरकारले र हामी सरकारको संरचनामा नयाँ परिवर्तनसहित तिनै तहको संरचनागत रूपमा समायोजन गरेर फागुन 3 गतेलाई टार्गेट गरेर अन्तिम तयारीमा छौँ र धमाधम काम भइरहेको छ। र मानवीय जनशक्तिको व्यवस्थापन गर्ने काम असार मसान्तभित्र समाप्त गर्ने गति गरी द्रुत गतिको साथमा काम गरिरहेछौँ। अब बहुदलीय प्रणाली अन्तर्गत हामी अगाडि बढिरहेको सन्दर्भमा तीन तहको सङ्घीयता अनुसार अगाडि बढिरहेको सन्दर्भमा तिनटै तहमा समन्वय गर्ने, समायोजन गर्ने र त्यसपछि कानुन अनुसार चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्ने काम सरल छैन, जटिल हो। तैपनि जटिल कामलाई हामी समयमै अगाडि बढाउन लागिरहेका छौँ र मलाई विश्वास छ नेपाल सरकारले लिएको सुखी नेपाली समृद्ध नेपाललाई सफल बनाउने सबै हामी त्यो अभियानमा अगाडि बढ्दैछौँ। अब यहाँहरूले यो अभियानसँग जोडिएर मैले उतापट्टिको धेरै कुरा भन्दा यहाँहरूले थुप्रै कुरा उठाउनु भएको छ। झिटीकुन्टादेखि लिएर अनि क्वालिटीको सामान चाहिँ आफ्नो मेहनत पसिनाबाट किनेर लैजानेदेखि लिएर अनि यहाँ काम गरेर गइसकेपछि फेरि फर्किन पाउने या नपाउने कुरासँग लिएर र थुप्रै गलत गर्नेलाई दण्डित किन भएन भन्नेदेखि लिएर उठाउनु भएको छ। अब यो झिटीगुन्टासँग जोडिएर जुन नयाँ अहिले ऐन बनेको होइन, पुरानो ऐनलाई कार्यान्वयन गर्न थालिएको मात्रै हो।
त्यसले गर्दाखेरि यसबाट परेको अप्ठ्यारोलाई मैले पनि पत्रिका मार्फत अलिअलि मैले पनि सुने र कति कुरा चाहिँ जायज छन् र कति कुरा नाजायज छन्। जायज कुराहरूलाई चाहिँ सम्बोधन गर्नको निम्ति म यहाँबाट चाहिँ फर्केपछि अर्थमन्त्रीज्यूसँग कुरा गर्छु, सरकारमा कुरा गर्छु। ठुला ठुला कुराहरू चाहिँ सजिलै छिर्ने, तर मनले चाहिँ यसो एउटा चाहिँ सानै कुरा भए पनि थोरै यसो मिचिएको छ भने त्यसले नै सबभन्दा बढी दण्ड पाउने स्थितिप्रति मलाई पनि धेरै उचित लाग्दैन है। तर पनि तपाईँहरू यहाँ हुनुहुन्छ, यहाँ कानुनको कति कडाइका साथ पालना गरेर तपाईँहरू बसिराख्नु भएको छ। एउटा कुरा चाहिँ हुनु हुँदैन कि कानुनको परिपालना मैले चाहिँ गर्न नपरोस्, अरूले चाहिँ परोस् भन्ने चाहिँ हुँदैन। यहाँ तपाईँहरूले कति हदसम्म सानो मात्रै मिस्टेक गर्नुभयो भने कति पेनाल्टी हुन्छ सबैलाई थाहा छ। पेनाल्टी धेरै हुने भएकोले गर्दा मैले गल्ती गर्नु हुँदैन भनेर सबैले मनन गर्नु। त्यस कारणले गल्ती गरेर पनि छुट पाउनुपर्छ भन्ने कुरा चाहिँ ठिक हुँदैन। तर कहिलेकाहीँ के हुन्छ भने हाम्रो नेपालमा यति भएपछि त यसो अलि मिल्दोजुल्दो नै छ भनेर चाहिँ हुन्छ। त्यसमाथि नै आधारित भएर एकदम ठुलो दण्ड गर्ने स्थिति चाहिँ उपयुक्त हुँदैन भन्ने नै लाग्छ। त्यस कारणले म कहिलेकाहीँ देख्छु, कहिलेकाहीँ सामान्य प्रधानमन्त्रीज्यूले पनि सुनाउनुहुन्छ, जे कुरामा पनि चाहिँ अलिकति चाहिँ केही कुरा मिलेन भने अनि नभएको कानुन पनि तेर्स्याएर अनि दुःख दिने कहिलेकाहीँ हुन्छ। त्यसै कारणले गर्दा म आइसकेपछि झनै झनै अध्यागमनको 60% कर्मचारीलाई बदली दिएको, अहिले जम्मै नयाँ ल्याएको छु र अझै नयाँ ल्याउने तयारीमा छु। किनभने बानी बिग्रेका चाहिँ कोही पनि सकेसम्म नरहुन्, दुःख नेपालीले नपाउन्। बाहिर त दुःख पाए पाए आफ्नो देशमा गइसकेपछि चाहिँ यसो अलि छाती चौडा गरेर चाहिँ खुसीको सास लिएको अनुभूति, यसो फ्रेस हावा चाहिँ लिएको अनुभूति होस् भन्ने नै हो। त्यसले गर्दा प्रशासनिक रूपमा व्यापक रूपमा परिवर्तन गरिरहेको छु र म आफैले पनि अहिले स्टाफ कलेजमा ट्रेनिङ लिएको पहिलो ग्रेडको जो हुनुहुन्छ उहाँहरूलाई पठाउने गरेको छु। अस्ति नै मैले सबभन्दा बढी नम्बर ल्याउने 1 देखि 50 सम्मकोलाई सिधै अध्यागमन पठाएको र हरेक ब्याचमा त्यसरी मैले चाहिँ गरिरहेको छु। किनभने एकैचोटि सबैलाई त परिवर्तन गर्न सकिँदैन, परिवर्तन प्रशासनिक रूपमा पनि गर्ने गरिकन एकतिर छ। त्यसकारण यो पाटोलाई जुन यहाँहरूले औँलाउनु भएको छ त्यो पाटोलाई हामी कहीँ जाति भाव।